पूर्जा त चाहियो नि त है।
म यहाँ फोटो खिचिदिन्छु।
ए ल,
बाहिर बाहिर पूर्जा काट्ने, बाहिर बाहिर।
देखायो।
टाइम लाग्छ, टाइम लाग्छ नि त।
प्रेसरहरू पनि जाँचौँ होला।
आउनु, पूर्जा काट्नु, पूर्जा काट्नु।
भिआइपी।
ठिकै कि के छ?
ठिक छ।
गजब नि।
हो।
आजको टप 10 भित्र तपाईँ।
हजुर। माथि गएर कहाँ जानु पर्यो?
यो ल्याबमा जानु।
ए ल्याबमा। केही हुँदैन, सिम्पल
पुरा भएर भयो।
त्यो चाहिँ ठिकै है, एक क्लिप हालिदिनु कि
अहिलेसम्म त ठिक छ।
चाहिँ ठिक छ, बढ्दैन हतपतै, बढाउँ भन्दा पनि बढ्दैन।
112 छ, ठिक छ।
ए ठिक छ है।
सुगर चाहिँ ठिक छ।
कति हुनुपर्ने छ?
हुनुपर्ने।
खाना खानुभएको छ कि छैन?
खाना खाएर आएको।
खाएर
हजुर, 2-2.5 घन्टा भयो।
ठिकै हो। 140 खाली पेटमा 140 भन्दा 125 भन्दा कम हुनुपर्छ। खाना खाएर 180 भन्दा कम हुनुपर्छ।
होइन, छैन सुगर त म चेक गराइरहन्छु, हाम्रो फ्यामिलीमै छैन छन चाहिँ।
ठिक रहेछ। अलिक बढ्यो।
हजुरले योभन्दा अगाडि जचाउनु भएको छ कि छैन?
पहिले नै त्यो अब जचाएको थियो।
सुगरको औषधि त खानु भएको छैन?
छैन, अलिकति बढेको हो सर।
खाना खानुभएको छ कि छैन?
खाना खाएर आएको।
कतिखेर हो खाना कतिखेर?
हजुर, खाना मैले 9 बजीतिर, 8:30, 8:30 9तिर।
9 बजी भनेपछि ठिकै हो।
हजुर। ठिक ठिकै छ, खासै बढी गएको छैन।
खाना खाएर जचाएको भने ठिक हो, त्यस्तो धेरै बढेको छैन।
हजुर, भनेपछि र पनि अलिकति कन्ट्रोल गर्नतर्फ चिनी चियाहरू अलिक कम सर।
कन्ट्रोल चाहिँ गर्नुपर्छ। हजुर, गुलियोहरू कम खानु होला। त्यो त गुलियो त नखाएकै राम्रो।
ए
हेर्नुहोस्,
हजुर, ए गुलियोलाई त भर्सक।
जसले पनि सुगर नभएको मान्छेले पनि गुलियो त नखाएकै राम्रो।
हजुर हजुर
हाम्रो शरीरलाई चाहिँदैन गुलियो चाहिँ।
हजुर। ए त्यहाँ हजुर, यहाँ लेखिदिनु भयो सर 146।
त्यो गुलियोमा पाइने चिज यहाँ लेखिदिएँ।
ए 146 है।
हजुर, गुलियोमा पाइने चिज अरू विद्यार्थी आउनुभयो कि हो?
ए गुलियो ल।
कोही थाहा छैन, यहाँ बस्नुभयो अनि तपाईँकै पालो।
मेरो पालो हो, पालो त
मलाई पनि त्यस्तो फिल भइरहेको छ।
थोरै थोरै घटाउनु, धेरै पनि होइन, 3-4 केजी जति घट्नुभयो भने तपाईँ लगभग नर्मल रेन्जमा आइहाल्नुहुन्छ। बोर्डर लाइन चाहिँ माथितिर गयो। एसियनलाई त 23 भन्छ, 26 पुगेछ, अलिकति बढायो है।
के?
पुरै गरामनी स्वास्थ्य चौकी देखिने है।